Sanchar, news and entertainment channel of Nepal.
र सम्पूर्ण उपस्थित जनसमुदायहरूमा म नेपाली काँग्रेस क्षेत्र नम्बर 1 क्षेत्रीय समिति र मेरो रामकुमार तामाङको व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय जनसमुदायहरू, आज देश गम्भीर मोडमा उभिरहेको छ र नेपाली जनतामाथि यो वाम एकताको सरकारले दुई तिहाईको दम्भ देखाएर ठाउँ ठाउँमा भ्रष्टाचार, ठाउँ ठाउँमा बलात्कार भइरहेको छ। अब नेपाली जनतालाई दुई तिहाईको दम्भ देखाएर हत्या, अन्याय, अत्याचार गरिरहेको छ। त्यसको विरुद्धमा नेपाली काँग्रेस केन्द्रीय समितिको निर्णयअनुसार हामीले आज देशव्यापी रूपमा 77 जिल्लामा विरोध सभा राखिएको छ। म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने, हेर्नुहोस्, नेपालमा दुई तिहाईको सरकार आएपछि 33 किलो सुनकाण्ड, त्यसै गरी वाइपरी काण्ड, हेर्नुहोस्, जहाँ चाहिँ भ्रष्टाचार, जहाँ चाहिँ अन्याय अत्याचार भएको छ। एउटा 13 वर्षीय निर्मल पन्त माथि बलात्कार गरेर हत्या गरियो। नेपाली काँग्रेस त्यो हत्यारालाई कारवाही गर भन्छ, तर यो सरकार माफिया तन्त्र, भ्रष्टाचारी, कालाबजारीलाई सहयोग गरिरहेको छ र संरक्षण गरिरहेको छ। त्यसैले म के भन्न चाहन्छु भने, नेपाली काँग्रेस जनताको पक्षमा जनताको घाँस बास कपास र शिक्षा स्वास्थ्यलाई ग्यारेन्टी गर्दछ र नेपाली काँग्रेस सधैँ नेपाली जनतामाथि र जनतामा नेपालको आर्थिक विकास समृद्धि चाहन्छ। त्यसैले आदरणीय साथीहरू, तपाईँहरूले नेपाली काँग्रेसको नेतृत्वमा अब देशलाई समृद्धितिर अगाडि बढाउनु पर्दछ। त्यसै गरी म के निवेदन गर्न चाहन्छु भने, एउटा व्यवसायी, एउटा व्यापारी दिन रातै लुटिन्छ यो देशमा। हेर्नुहोस्, वाइबरी काण्ड 4 अरब 35 करोड एकैजनाले भ्रष्टाचार गरेको छ, तर यो सरकार नेपाली काँग्रेस भन्छ कारवाही गर, तर संरक्षण दिइरहेको छ। त्यसैले सम्पूर्ण महानुभावहरूमा नेपाली काँग्रेसको कार्यक्रमलाई समर्थन गर्दै नेपाली काँग्रेसलाई पक्षमा यो कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो आफ्ना विभिन्न कामलाई थाँती राखेर यो बाह्रबिसेमा उपस्थित भइदिनु भएकोमा सम्पूर्णमा हार्दिक हार्दिक स्वागत।
भन्दै म आदरणीय साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय जनसमुदायहरू, हामी विषम परिस्थितिमा यो कार्यक्रम सञ्चालन गर्न बाध्यात्मक अवस्था सिर्जना भएको छ।
3 दिन अगाडि मेरो 7 वर्षको छोरो सुत्दै गर्दाखेरि म कोटेश्वर एरियामा बस्छु। रातिको 12 बजी एउटा बडो ठुलो प्लेन आयो, छोरो झसङ्ग भयो। मैले छोरालाई भने, सुत बाबु सुत, यो 4 अरबको वाम गठबन्धनले सर्लक्क खाएको प्लेन आएको हो, डराउनु पर्दैन भनेर मैले भने। साथीहरू, तपाईँले आफ्नो साथ अहिले वाइपरी के हो भन्दाखेरि जहाज हो, एरोप्लेन हो। त्यो किन्दाखेरि अहिलेको सरकारले 4 अरब घोटाला गरेको छ। जमाना उल्टो आयो हजुर, केन्द्रमा टुक्का, प्रदेशमा मुक्का। केन्द्रको सरकार टुक्का भन्न व्यस्त छ, प्रदेशको सरकार मुक्का हान्न व्यस्त छ। जमाना उल्टो आयो, कलाकारले रङ्गशाला बनाउँछु भनेर हिँड्दैछ। प्रधानमन्त्रीज्यू भाषण र टुक्का जानेर पद चाहिँ हास्य कलाकारको काम प्रधानमन्त्रीज्यूले गर्दै हिँडिराख्नु भएको छ। बडो अचम्म छ। एनसेलको 50 अरब कर निर्णय गर्छ, तर हेर्नुहोस् यही आसपासको गाउँपालिकामा एउटा कुनै जनताको छोरा जन्मियो भने जन्म दर्ता गर्न हजार हजार रुपियाँ कर तिर्नुपर्छ। यो कहाँको न्याय भयो? कर प्रसाद ओलीज्यू।
भनाइ राखिदिनु हुनको लागि म वडाध्यक्ष सनत कुमार अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, यो वामपन्थी सरकारले हालसाल देखाइरहेको गतिविधि विरुद्ध नेपाली काँग्रेस आज एकजुट भएर यो सडकमा उत्रिन बाध्य भएको छ र यो सडकले भोलि सडक हुँदै सदन हुँदै यो देश तात्नेछ र यो देश तताउनको निम्ति युवा शक्तिहरू एक ठाउँ एकजुट भएर अगाडि बढ्ने छन्। त्यसको निम्ति हामी सम्पूर्ण साथीहरूलाई सहयोग गर्न तयार छु र अरू साथीहरू हिँडेको ठाउँमा हिँड्न पनि तयार छु र कोही साथीहरूलाई बोक्न पर्ने खालको साथीहरू भए पनि बोकेर सडकमा आउन तयार छु। यसको निम्ति जुगल गाउँपालिकाको तर्फबाट यो आन्दोलनको लागि कुनै पनि कसुर बाँकी राख्ने छैन र पार्टीले अराएको निर्देशन अनुसार पार्टीको नीति र नियम विधान हामी लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा भएर पार्टीको निर्देशन अनुसार हामी अगाडि बढ्नेछौँ र केही साथीहरू हामीलाई एउटा पार्टी सङ्गठनमा जिल्ला तहबाट चाहिँ केही कुराहरू अलिक कमी कमजोरी भइरहेको छ। हामी आज निर्वाचित जनप्रतिनिधि भएको हैसियतले बोल्दाखेरि आजको दिनसम्म हामी जिल्लाको तर्फबाट हामीले त्यो एउटा मिटिङमा सहभागी हुन पाएको छैन र हामीलाई जानकारी पनि छैन। यसको निम्ति पार्टी नेतृत्वले यसको चाहिँ गम्भीर ध्यान आकर्षण गराउन जरुरी छ र किन जिल्ला समितिहरूले क्षेत्रलाई स्थानीय तहलाई गाउँपालिकाहरूलाई व्यवस्था गरिरहेको छ। हाम्रो सङ्गठनहरू चकनाचुर छ। यही अवसरमा वामपन्थीहरूले यो अवसर लुट्न सक्छ। यसको निम्ति म नेतृत्व तहलाई एक हार्दिक साथ अनुरोध गर्न चाहन्छु। अब यो हामी जुटेर फुटेर होइन, जुटेर यो देशको विकास गर्नुपर्ने छ। त्यसको निम्ति युवा साथीहरूलाई पनि म हार्दिक आग्रह गर्छु र नेपाली काँग्रेस जुन एउटा लोकतन्त्रवादी शक्ति हो, यो हिजो इतिहास छ। नेपाली काँग्रेसले कति के दियो भन्ने छ। गोविन्द केसीले यो को मागलाई विगतको नेपाली काँग्रेसको सरकारले गरेको जुन वचनहरू छ, जुन निर्णयहरू छ, त्यो कार्यान्वयन हुन जरुरी छ। त्यो निम्ति सबैले सहयोग गर्न म हार्दिक अनुरोध गर्छु। त्यसैगरी नेपाली काँग्रेसको नेतृत्वमा भूकम्प पीडितहरूलाई 1 लाख रुपियाँ थप गर्ने भनेको छ र वामपन्थी सरकारहरूले त्यो कटाइरहेको छ। तमाम जनताहरूको घरबार विहीन भएको अवस्थामा नेपाली काँग्रेसले ल्याएको एजेन्डा हो। त्यो एजेन्डालाई पास गर्न चाहिँ नेतृत्व तहलाई पनि खबरदारी गर्न म हार्दिक अनुरोध गर्छु।
तृष्णा जागेर आज नेपाली काङ्ग्रेसमा लोकतन्त्रको लागि उहाँ आउनुभएको छ, लाग्नुभएको छ। उहाँलाई नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गरिन्छ। त्यसै गरी नेकपाका विद्यार्थी नेता त्रिपुरा सुन्दरी 6का सम्राट वीर बोहराज्यूलाई पनि एक खाता लगाएर नेपाली काङ्ग्रेसमा प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई खाता लगाइदिनु हुन म आदरणीय केन्द्रीय सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बाट वितृष्णा भएर नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गरिन्छ।
त्यो संविधान कार्यान्वयन गर्ने पक्षमा पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो संविधान पनि कार्यान्वयन भएर देशको तिनै तहको निर्वाचन सम्पन्न भयो। नेपाली काङ्ग्रेस जसरी भने नेपालीले जित्नुपर्छ, नेपालले जित्नुपर्छ, गणतान्त्रिक लोकतन्त्रात्मक शासन व्यवस्था संस्थागत गर्नुपर्छ भनेर लागि पर्यो र निर्वाचनमा नेपाली काङ्ग्रेसले मतको हिसाबले नभए पनि वामपन्थीहरू एक ठाउँमा रहँदाखेरि अब यो सिट सङ्ख्याको हिसाबले प्रदेश र प्रतिनिधि सभामा कमजोर देखियो र प्रतिपक्षमा रह्यो, प्रमुख प्रतिपक्षमा। र दुई तिहाईको बहुमतको सरकार जनताले भोट दिए राम्रो काम गरून्, काङ्ग्रेसले रचनात्मक सहयोग गर्छ भनेर लामो समयदेखि नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको हैसियतले भन्ने नै हो भने विरोध पनि अझ कम गरेर यो वामपन्थी सरकारको अथवा यो नेकपाको सरकारको अन्याय, अत्याचार, हिंसा, बलात्कार, भ्रष्टाचार, व्यभिचारको विरुद्धमा काङ्ग्रेस बोलेन, काङ्ग्रेस प्रमुख प्रतिपक्ष भएर चुप लागेर बस्यो भन्ने आरोप पनि काङ्ग्रेसले खप्नु पर्यो। तर हामीले अझ लामो समयसम्म उहाँहरूलाई समय दिएर तपाईँहरू जनताको लागि सुध्रिएर काम गर्नुहोस्, जनताले दुई तिहाई बहुमत दिएको छ, तपाईँहरू राम्रो गर्नुहोस् जनताका लागि भनेर चाहिँ काङ्ग्रेसले धेरै कुर्यो। तर स्थानीय निकायदेखि लिएर प्रदेश र प्रतिनिधि सभाले गरेको काम र केन्द्रीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारहरूले गरेको काम हेर्दा जनतालाई यो सरकार कर उठाउनका लागि जस्तो भयो, यो सरकार हत्या, हिंसा र बलात्कार गर्नका लागि जन्मिएको जस्तो भयो, यो सरकार भ्रष्टाचार गर्नको लागि बनेको सरकार जस्तो भयो, यो सरकार नेपाल जस्तो देश जहाँ संसारभरिका हाम्रा सहयोगीहरूसँग सहयोग लिएर देश निर्माण गर्न पर्ने मुलुक अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले प्रायः जसो देशसँग सम्बन्ध बिगार्ने सरकारको रूपमा रह्यो र यो सरकार संसारको इतिहासमा कुनै पनि देश विकास गर्नु छ भने शिक्षा र स्वास्थ्यमा सबभन्दा बढी लगानी गर्नु पर्दछ, शिक्षा र स्वास्थ्यलाई सबभन्दा बढी चाहिँ महत्त्व दिनुपर्दछ। तपाईँहरू अमेरिका हेर्नुहोस्, साउथ कोरिया हेर्नुहोस्, जापान हेर्नुहोस्, अहिले पछिल्ला दिनमा पनि उदारीकरणको नीति लिइसकेपछि चीनले पनि शिक्षामा अलिकति लगानी गर्न थालेको छ। तर नेपालमा शिक्षा र स्वास्थ्यमा व्यापार हुन थाल्यो। त्यही व्यापार नहोस् भन्नका लागि डाक्टर केसीको अनसन सुरु भएको थियो। तपाईँहरू भन्नुहोला काङ्ग्रेसले सरकार हुने बेलामा अनसन सुरु गर्यो। त्यसैले काङ्ग्रेसले बुझेर हामीले त्यो अध्यादेश काङ्ग्रेसकै सरकार हुने बेलामा पास गरेका थियौँ। तपाईँले भन्नुभएको कुरा ठिक छ, हामी पास गर्छौँ भनेर हामीले पास गरेकै हो। त्यसकारणले अहिले त तपाईँहरू कृषि विश्वविद्यालयमा 8वटा क्याम्पसलाई एकैचोटि सम्बन्धन दिएको छ। मेडिकल कलेजहरूमा पैसा खाएर छ्याप छ्याप्ती सम्बन्धन दिएको छ र अरू क्षेत्रमा त्यसै गरी दिएको छ। शिक्षा र स्वास्थ्य आज व्यापार छ्यापछ्याप्ती व्यापारीकरण भएको छ। कम्युनिस्टहरूले भन्ने गर्थे जनवादी शिक्षाको कुरा, कमसे कम म नेपाली काङ्ग्रेसको एउटा सिपाही हुँ। आज काङ्ग्रेसको यहाँ आमसभा भइरहेको छ। यो जिल्लामा 32 वर्षसम्म गरिबका छोराछोरीले सिधै पढ्नु पाउनुपर्छ भनेर हामीले निःशुल्क कोचिङ क्लास चलाएका होइनौँ। हजारौँ हजार यो जिल्लाका गरिबका छोराछोरीले सिधै पढ्न पाएको होइन, हामीले त गर्यौँ नि त। तर आज जनवादी शिक्षाको नाउँमा तपाईँहरूलाई म एउटा आँकडा बताइदिन्छु। यो सरकारको सुरुवात भएपछि अहिले झन्डै झन्डै एक वर्ष हुन लाग्यो, यो पटक सरकारी स्कुलमा 8 लाख विद्यार्थी घटेको छ। सरकारी स्कुललाई सुधार्नुपर्छ भन्ने कम्युनिस्टहरू कहाँ गए? अब यिनीहरू राष्ट्रवादी भएर चुनावमा प्रस्तुत भए। नेपालको नक्सा सानो भएर बाहिर आइसक्यो। महाकालीका कुरा गर्थे, मेचीका कुरा गर्थे, अनेकौं सम्झौताका कुरा गर्थे र राष्ट्रवादको नाउँमा लिपिया धुरामा यहाँ हाम्रो सिमाना मिच्यो, तराईका यी विभिन्न जिल्ला कपिलवस्तु लगायत धेरै ठाउँमा सिमाना मिच्यो भन्थे। आज दिन दहाडै भारतीयहरूले नेपालको सिमाना अतिक्रमण गरेर नेपालको भूभागलाई खुम्च्याइसकेका छन्। त्यो मार्च पास गरेर विरोध गर्ने कम्युनिस्टहरू कहाँ गए अहिले? कि सत्तासँग सार्दैछन्, प्रधानमन्त्री पदसँग सार्दैछन् कि क्या हो? अब यहाँ भ्रष्टाचारको कुरा धेरै उठ्यो। के कुरा गरेर साध्य हुन्छ? के चाहिँ कुरामा भ्रष्टाचार भएको छैन? के चाहिँ कुरामा अराजकता भएको छैन? एउटा काण्डमा एउटा भ्रष्टाचारको केसमा अरबौं अरब रुपियाँको कुरा छ। त्यस्ता भ्रष्टाचार त यहाँ सयौं भइसक्यो। त्यसैले एकातिर अन्य अब यहाँ चाहिँ निर्मला पन्तको हत्याको कुरा हो, बलात्कार पछिको निर्मला पन्तको बलात्कार पछिको हत्या त एउटा नमुना हो। नेपालको इतिहासमा यो सरकारको यो 11 महिने कार्यकालमा जति बलात्कार यो देशमा भएको छ, यो इतिहासलाई नै यसले चाहिँ उछिनेको छ। र आजसम्म 20 वर्षमा नभएको बलात्कार यो 10 महिनामा भएको छ। म यहाँभन्दा धेरै भन्न चाहन्न। यदि बलात्कार यो हत्यामा नेकपाका नेता कार्यकर्ताको सन्तान नमुसिने हो भने कारबाही उहिल्यै भइसक्थ्यो।
सिन्धुपाल्चोकै कुरा गर्ने हो भने यहाँ धेरै यो काण्डहरूमा मुसिएका छन्। त्यो काण्डमा मुसिएकालाई खोतलेर हेर्नुहोस्। म यही कथलीकै कुरा गर्न चाहन्छु, त्यही मेलम्चीको कुरा गर्न चाहन्छु। बलात्कारी केसमा पक्राउ परेका, पछि गोली पनि खाए, नेकपाका सक्रिय कार्यकर्ताहरू हुन्। यहाँको मेयरले त्योलाई कारवाही गर्यो भने हामी सडक आन्दोलन गर्छु भन्थ्यो, कारवाही गरिसक्यो, आन्दोलन कहिले गर्ने हो हेर्न बाँकी छ। त्यसकारणले गर्दाखेरि आज ठुला ठुला अपराधमा यही नेकपाका कार्यकर्ताहरू मुसिएका छन्, यिनीहरूका नेताहरूकै सन्तान मुसिएका छन्।
त्यो कुनै सिद्धिएको छैन, त्यसलाई छोपेर राखेको छ। त्यो दिन होमनारायण पगला हुने दिन पनि आउँछ। यसै गरेर यही बरेली गाउँपालिकामा हेर्नुहोस्, कृष्ण छेत्रीले बैङ्कको घोटाला गरेको छ, ठगी मुद्दा छ, यो पनि पेन्डिङमा बसिरहेको छ। त्यसै गरेर भोटेकोशी गाउँपालिकामा राजकुमार पौडेलले सुनको तस्कर गरेर उसले विभिन्न पार्टीको नेताहरूलाई चाहिँ पैसा पुर्याइरहेको छ। जनताको कामहरू आज कुनै हुन सकेको छैन। त्यसै गरेर आज यही बाह्रबिसे नगरपालिकामा विभिन्न गतिविधिहरू भइरहेको छ। विकास कुनै देख्ने विकास, जनताले हेर्ने विकास भइरहेको छैन। 2 वर्ष बितिसक्यो, अझै समय छ भनेर चाहिँ यहाँको मेयर साहबले भनिरहनु भएको छ। यो जुन 50 लाखको यो नाली बनाउने कामहरू हेर्नुहोस्, यहाँ कुखुरा भ्यागुतो यस्तै छ्यापाराहरू हिँड्नेभन्दा अरू विकल्प छैन। त्यसै गरेर बाह्रबिसे नगरपालिकाको मेयर साहबलाई उहाँलाई खतरा छ भन्ने लाग्छ कि क्या हो भनेर म प्रहरीहरूलाई सोध्न चाहन्छु। आज सुरक्षाकर्मी टन्नै बसिरहेको देख्छु म नगरपालिकामा। हो, उहाँलाई खतरा छ, एक दिन हाम्रो मुठभेड हुन्छ, त्यो एक्सिडेन्ट सम्झिनु पर्ने हुन्छ हामीले। त्यसै गरेर नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता हामीले यो बसेरीमा जुन हेप पाइप त्यहाँका स्थानीय भुमथाङवासीलाई मोटर बाटो लाने जुन भूकम्पमा चाहिँ छेक विछेक भएकोलाई चाहिँ यताबाट लागत बढी लाग्नुको कारणले गर्दा त्यो हेप पाइप त्यहाँ हालेर चाहिँ हरेक कस्टहरू गाडी भाडाहरू कम लाग्छ भनेर नेपाली काङ्ग्रेसले पुर्याएको हेप पाइप निफुन्जु शेर्पाले विभिन्न ठाउँमा उसको ठाउँ ठाउँमा पुर्याएर त्यो हेमपाइपको नगरपालिकाबाट बिल बनाएर खाइरहेको छ। धेरै धेरै धन्यवाद दिँदै यो सभा हाम्रो यहीँ समापन भएको घोषणा गर्छु। हवस्, धन्यवाद। जय नेपाल।
अब हामी लास्ट फेरि एकचोटि